सम्पूर्णमा नमस्ते। म आज बुटवलबाट डाउन्ने हुँदै नारायणघाटतिरको यात्रा गर्दैछु। यो बर्खामा यो बुटवल नारायणघाट सडक खण्ड कस्तो छ, बर्खामा हिँड्न सकिन्छ सकिन्न, यस्तो पानी परिरहेछ, यो बिचमा यो सडक कस्तो छ भनेर म त तपाईँहरूलाई देखाउँदै देखाउँदै चाहिँ नारायणघाटतिर जाँदैछु। यति ठुलो मुसलधारे पानी परिरहेको छ, त्यसको बावजुद पनि म बुटवल नारायणघाट सडक खण्डमा हिँडिरहेको छु। गाडीहरू हिँडिरहेका छन्। यो पानीले बाटो अवरुद्ध भएको छैन र यो निर्माणाधीन सडकको हालत चाहिँ तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ। यस्तो छ। यो धेरै वर्ष भइसक्यो यो आयोजना सुरु भएको, अहिलेसम्म सम्पन्न भएको छैन। र यो बर्खामा यसको निर्माण कार्य पनि स्थगित गरिएको छ। म यति बेला बुटवल नारायणघाट सडक खण्डको अरुण खोलाको नजिक आइसकेको छु। यहाँ गाडीहरू चाहिँ चलिरहेका छन् र यो बिचमा यहाँको कन्स्ट्रक्सनको काम अवरुद्ध छ अहिले यो बर्खाको कारण र बर्खामा सबै गाडीहरूले एकदमै सास्ती भोग्न परेको छ। यहाँ कङ्क्रिटहरू सबै कुराहरू हामी यहाँ देख्न सक्छौँ, तर यी सामग्रीहरू पनि उपयोगमा छैनन्। अहिले बाटो सबै खनिएको छ र यो यहाँ मात्रै होइन, मुगलिनबाट पोखरा जाने बेलाको सडक पनि त्यस्तै छ, बुटवल नारायणघाटको सडक पनि त्यस्तै छ र मुगलिनबाट काठमाडौँ जाने सडक, शहीद मार्गदेखि ल्याएर प्युठान जाने, स्वर्गद्वारी जाने सडक सबै देशैभरि चाहिँ सडकको चाहिँ अवस्था यस्तो छ। राज्यले यस्ता महत्त्वपूर्ण सडकहरू समयमा चाहिँ निर्माण गरेर आम यात्रुहरूलाई, जनसमुदायलाई चाहिँ सहज रूपमा चाहिँ हिँड्ने खालको वातावरण बनाओस् भन्ने कामना गर्दै हामी यहाँबाट फेरि अगाडि बढ्न चाहन्छौँ। म यति बेला अरुण खोला पुल लिएर आइसकेको छु र यहाँ चाहिँ फोर लेनमध्ये वान लेन मात्रै सडक सुचारू छ, दायाँ बायाँतिर चाहिँ निर्माण गर्न बाँकी नै छ। यो अरुण खोलातिरको पुल पनि अल्पत्र अवस्थामा छ। अरुण खोला पुल, अरुण खोला बजार क्रस गर्दैछु। बाटो सुरु भइसकेको छ।
यहाँनिर ट्रकले कारलाई ठक्कर दिएपछि गाडी बाटो जाम भएको छ यहाँ। म यति बेला कावासोती आइपुगेको छु। यो कावासोतीमा चाहिँ बजारभरि फोर लेनको सडक दायाँ र बायाँ दुवैतिर क्लियर गरिएको रहेछ। अगाडि देख्न सक्नुहुन्छ। कावासोतीको पिच रोड सकिसकेको छ। फेरि त्यस्तै बिग्रिएको बाटो, निर्माण भइ नसकेको बाटोको लिएर छु मैले। कावासोती नगरपालिकाको सीमा समाप्त भइसकेको छ। र देवचुली नगरपालिका सुरु भएको छ। प्रगति नगर नवलपरासी, यहाँ पनि दुवै साइडको सडकहरू लगभग लगभग निर्माण भइसकेको रहेछ। प्रगति नगर बजारभरि बाटो कम्प्लिट भए पनि यो बजार लगभग लगभग सकिने बेला फेरि बाटोको अवस्था उस्तै छ। झरही खोला पुल आइपुगेको छ। गैँडाकोट नगरपालिकाको सीमा आरम्भ भइसकेको छ। म अहिले गैँडाकोट नगरपालिकामा यात्रा गरिरहेको छु।
म यति बेला थुन्सी भन्ने ठाउँमा आइसकेको छु। यो ढिँडोको आइटम खान पाइने ठाउँको रूपमा पनि चिनिन्छ। यहाँको चर्चित ढिँडो पाइने ठाउँ भनेको यो पाते ढिँडो हो। म यति बेला गैडाकोट कालीगण्डकी चोकमा आइपुगेको छु र लगभग लगभग अब अप्ठ्यारो बाटो सिद्धिसकेको जस्तो छ। अबको 2 किलोमिटरमा म नारायणघाट पुग्नेछु। म यति बेला नारायणी पुलमा आइसकेको छु। हामी यहाँ नारायणी नदी देख्न सक्छौँ। नारायणघाट पुल चोक। म नारायणघाट आइसकेको छु। बुटवलदेखि नारायणघाटसम्मको यात्रा सकिसकेको छ। समग्रमा मैले यो भिडियो बनाउनुको उद्देश्य बर्खामा नारायणघाट बुटवल सडक खण्ड कस्तो छ र यहाँबाट बर्खामा हिँड्न उपयुक्त छ कि छैन भन्ने विषयमा देखाउन खोजिरहेको थिएँ। बर्खा एकदमै झरी पर्यो, पानी पर्यो भने डाउन्नेमा पहिरो आउन सक्ने, बाटो अवरुद्ध हुन सक्ने बाहेक बर्खामा यो बाटो त्यति अवरुद्ध हुने, गाह्रो हुने जस्तो देखिएन। समय अलिकति धेरै लाग्ला, अफरोडहरू छ, बिग्रिएको बाटो छ, तर चाहिँ अवरुद्ध हुने गाह्रो चाहिँ छैन। तर मैले योभन्दा अगाडि देखाएको बुटवल नारायणघाट बाटोको वैकल्पिक रोड कालीगण्डकी करिडोर बर्खामा पहिरो आउने, बाढी आउने कारणले गर्दाखेरि त्यहाँ असजिलो हुनसक्छ। त्यसकारण बर्खामा बुटवल डाउन्ने नारायणघाटकै बाटो प्रयोग गर्न उपयुक्त देखियो। यो कुरा जानकारी गराउँदै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। यति बेला हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यो जानकारीको लागि भिडियो सक्दो सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।